यो 18-20 वर्षको केटाहरूलाई पैसा ठुलो कि गर्लफ्रेन्ड ठुलो भनेर सोध्यो भने उनीहरूले गर्लफ्रेन्ड नै भन्छ। मलाई ऊ बिनाको लाख करोड अरब जति पनि चाहिँदैन। यदि उनी मेरो साथमा हुन्छन् भने म जिन्दगीभर गोरु जोतेर पनि बस्न सक्छु भन्ने टाइपको कुरा गर्छ कि। अझ कसैले त यही प्रश्न गर्यो भने त्यो 18-20 वर्षको केटाहरूलाई, मान्छे बुढो भइसक्यो, यस्तो पनि सोध्ने प्रश्न हो भनेर उल्टै हामीलाई काउन्टर एट्याक गर्छ। फेरि यही प्रश्न 25 काटेकाहरूलाई सोध्यो भने उनीहरूले चाहिँ पैसै भन्छ है। अब उनीहरूले 18-20 वर्ष हुँदाखेरि लभ गरेका, फर्स्ट लभ, ट्रु लभ, 25-26 वर्षमा आइपुग्दा अर्कैले उडाइसकेको हुन्छ।
क्या बात कर रहे हैं?
20 र 25को बिचमा त्यो घटना घटिसकेको हुन्छ। भन्छ नि, समयले सबै चिज सिकाउँछ, देखाउँछ। फेरि यो रोटेसन हो नि, यो रोटेट भइरहेको छ। पहिला हामी 18-20 वर्ष हुँदाखेरि लभ गरिरहेका थियौँ, तर 25-26 वर्षको केटाहरू पैसा कमाउँदै थियो। तिनीहरूले पैसा कमाएर आयो, उडायो, हावाहुरी आए जस्तै गरेर। अब त्यो एक हिसाबले जिन्दगीमा त त्यो मान्छेको होइन, हावाहुरीभन्दा पनि ठुलो सुनामी आएको जस्तो हुन्छ नि त। अब हामीहरू पैसा कमाउँदैछौँ, म चाहिँ कमाएको छैन, तर मेरा एजकाहरू धेरै पैसा कमाउँदैछन् त। अब उनीहरूले फेरि 18-20 वर्षको केटाहरूको गर्लफ्रेन्ड उठाउनु पर्यो, होइन?
अबे साले।